रबि लामिछानेको घन्टी हो कि भगवानको घन्टी हो यो बजाइराख्नु भएको?
रविको घन्टी बजाएको अहिले। बिहान बजाउने भगवानको, अहिले बजाउने रविको।
ए बिहान बजाउने भगवानको घन्टी, दिउँसो बजाउने रविको घन्टी।
उहाँले टिकटकमा बसेर रविसँग फोटो खिच्नको लागि गएका हो, किनकि सबैका श्रीमान विदेश छन्, रविसँग फोटो खिच्नको लागि गएका हो, त्यो हेन्सम भएर भन्ने उहाँ जस्तो गद्दारीले हो त्यस गर्ने।
पुरुषले महिलाको अपमान गर्न पाइँदैन। त्यस्तो शब्द बोल्ने
हाम्रा लोग्ने सँगै छन्, तर पनि हामी रविका दिल खोलेर हिँड्न चाहन्छौँ।
हाम्रो श्रीमान
भोट जाति घन्टीलाई खन्याउँछौँ, भोट जाति घन्टीलाई खन्याउँछौँ, रविमय देशैलाई बनाउँछौँ। त्यस कारणले अहिले यो हामीले युवालाई जिताउनु भन्दा नि रवि एकदम देशको लागि चाहिने, यस्तो रवि धेरै जन्मिनुपर्छ भन्न चाहन्छु। हामी
कति धेरै उत्साह है चितवनमा।
सम्पूर्णले हामीले रविलाई नै भोट दिन्छौँ। हिजो काङ्ग्रेसमा भोट हाल्नेले नै अहिले रविलाई भोट दिनुहुन्छ, किनकि अहिले त रविलाई एकदम दिल खुल्ला भएर खुसी मनले भोट हालिन्छ। जय घन्टी।
दर्शकवृन्द, यो चितवनको दृश्य हो। यति बेला चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीले घर दैलो अभियान गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यहाँका उम्मेद्वार रवि लामिछाने अहिले यहाँ मत माग्दै घर घर हिँड्नुपर्ने अवस्था भने छैन रहेछ। उहाँले गाडीबाटै हात हल्लाएर हिँडिदिँदा पनि स्थानीयहरू बडा उत्सुकताका साथमा घरको छतबाट उहाँलाई हार्दिकताका साथमा स्वागत गर्न घर बाहिर आइरहेको र उहाँको गाडीको पछि पछि सयौँको सङ्ख्यामा आम दिदीबहिनीहरू दाजुभाइहरू हिँडिरहनु भएको दृश्य हामी तपाईँको बिचमा देखाइरहेका छौँ। दर्शकवृन्द, यो चितवनको उपनिर्वाचनको माहौल हो। दर्शकवृन्द, यही माहौल हामी तपाईँको बिचमा यति बेला देखाइरहेका छौँ।
घन्टीलाई रोजेको बल्ल पाछ जनताले खोजेको, त्यसै हो र घन्टीलाई रोजेको बल्ल पाछ जनताले खोजेको।
रवि दाजु आउनु भयो चिताउन, तयार हुन्छ रविलाई
जिताउन रवि दाजु आउनु जिताउन तयार भएछ रविलाई जिताउन।
पहिलो पटक भन्दा अहिले घट्या छ रविको भोट भन्छ नि त बाहिर।
मान्छेले यो प्रचार प्रसार र उसलाई तल गिराउनको लागि यो भोट पटक्कै घटेको छैन, झन् धेरै 10,000 भन्दा बढी भोटले जित्छ रवि।
चितवनका महिलाहरू यसरी रवि लामिछानेको समर्थनमा हिँड्नु भएको छ। उता दुर्गा प्रसाईले महिलाहरूलाई अलि नराम्रोसँग गाली गर्नुभएछ।
एकदम त्यो दुर्गा प्रसाईलाई हामी कारबाहीमा उभ्याउँछौँ।
अब त्यो
के भनेको?
यहाँ चितवन आओस्,
चितवनको महिलालाई के सोचेर बोल्नुभएको उहाँले?
हामी चितवन जनता गुहानी हो र त्यसले चाहिँ गुहानी।
त्यसरी बोल्न मिल्छ? श्रीमान विदेश छन्, रविको पछि लाहा भन्नुभयो, त्यो कुन अर्थले भन्नुभयो? त्यसको पनि उहाँले प्रमाण दिनुपर्छ हामीलाई, कुन अर्थले भन्नुभयो?
जसको दिमागमा जति ज्ञान छ त्यही, जसको दिमागमा जति ज्ञान छ त्यही बोल्नु हो। उहाँको दिमागमा त्यति नै ज्ञान रहेछ, त्यही बोल्नुभयो।
अब पनि हामीलाई त्यस्तो बोल्यो नि त्यसलाई मुद्दा हाल्छौँ हामी, त्यसलाई मुद्दा चलाउँछौँ,
जसको दिमागमा जति ज्ञान छ त्यही बोल्ने हो नि।
ए तपाईँहरू अब दुर्गा प्रसाईलाई मुद्दा हाल्ने,
मुद्दा चलाउँछौँ। अब चितवन महिलाले मुद्दा चलाउँछन् दुर्गा प्रसाईलाई। त्यो दुर्गा प्रसाईको गुहानी हो हामी। महिलालाई किन आरोप लाउने त्यसै?
गुहानी शब्द के
गुहानी शब्द भनेको कहाँ छ? चितवनको महिलाले के गर्दैन दुर्गा प्रसाईको? अनि त्यसै चाहिँ चितवनका महिलाले
तपाईँ के भन्दै हुनुहुन्थ्यो भन्नुहोस्।
यदि चितवनको महिला जति एउटा दिमाग भएका सबै ठाउँको हुने हो भने सबै हाम्रो नेपाल अधिराज्यभरि जय घन्टी हुन्छ र जल्ल बल्ल विकास हुन्छ।
हुने हो भने बल्ल हुन्छ विकास, जय घन्टी विकास हुन्छ।
अब त्यहाँ दुर्गा प्रसाईं जस्तो एउटा माफियाको कुरा सुनेर हुँदैन।
उदाहरण चितवनको महिलाबाट सिक्नुपर्छ, हामीलाई त्यसरी नेग्लेक्ट गर्न पाइँदैन। दुर्गा प्रसाईले श्रीमान विदेश छन्, रविको पछि लाखन् भन्ने कुन अर्थमा भन्नुभयो?
अनि एउटा यो मिना, म यो मिडिया मार्फत मिना ढकाललाई पनि भन्न चाहन्छु, उहाँले टिकटकमा बसेर रविसँग फोटो खिच्नको लागि गएका हो, किनकि सबैका श्रीमान विदेश छन्, रविसँग फोटो खिच्नको लागि गएका हो, त्यो हेन्सम भएर भन्ने उहाँ जस्तो गद्दारीले हो त्यस गर्ने।
महिलालाई पुरुषले महिलाको अपमान गर्न पाइँदैन, त्यस्तो शब्द बोल्ने
हाम्रा लोग्ने सँगै छन्, तर पनि हामी रविका दिल खोलेर हिँड्न चाहन्छौँ।
हाम्रो श्रीमान विदेश त बाध्यताले जानु परेको छ।
नभए पनि त्यस्तो आरोप लाउन पाइँदैन, हामी खुसी साथले हिँडेका छौँ।
मेरो श्रीमान घरमै हुनुहुन्छ, श्रीमानको पुरै सपोर्टमा हिँडेको छु म।
त्यस भएर केही पनि भन्न चाहन्छु।
गर्दाखेरि नै विदेश जानु
बडा आक्रोशित हुनुहुन्छ त तपाईँ दुर्गा प्रसाईसँग, किन यस्तो
अनि त्यस्तो बोल्दाखेरि त हुनु पर्यो नि त, महिलाहरूलाई हेपेर भनेको नि
के भनेछन् दुर्गा प्रसाईले तपाईँलाई?
चितवन आयो भने के गर्नुहुन्छ दुर्गा प्रसाईलाई?
त्यसलाई त कालो मोसो दलेर
कालो मोसो लाएर जुत्ता माला लाएर हिँडाउनै पर्छ त्यस्तालाई त।
कसलाई गर्ने यस्तो कालो मोसो लाउने, जुत्ताको माला लाउने, कसलाई गर्नुहुन्छ यो?
दुर्गा प्रसाई जिताउनुहोस्, अझै जिताउनु।
जिताउनुहोस्, त्यसलाई हामीले फेला पार्यो भने जुत्ता माला लाउँछौँ दुर्गा प्रसाईलाई।
किन त्यस्तो?
किन त्यस्तो भनेपछि चितवन महिला गुहानी हो, हामी रवि सरको अज्ञानी हो, उहाँको श्रीमती हो, हामी रवि सरको हो, हामीले भोटको लागि हिँडेछौँ।
किन चितवनको महिलामाथि हाम्रो दाइ म त झन्
त्यसलाई चितवन महिलाले त्यसलाई मुद्दा हाल्छ दुर्गा प्रसाईलाई। त्यसको दिदीबहिनी आमा बाउ छैन, छोराछोरी छैन।
कति हामी दाजुका बहिनी छौँ, म आफ्नै म लामिछानेको छोरी हुँ। म त्यस्ता लगायत हामी सम्पूर्ण दिदीबहिनी सम्पूर्ण दाजुको नाताले, भाइको नाताले, छोराको नाताले हिँडेका छौँ। हामी के रवि दाईको पछि हामी नराम्रो शब्दले नराम्रो कामलाई हिँडेका छौँ।
आमा नमस्ते,
हजुर,
तपाईँको नाम चाहिँ के पर्यो?
मेरो नाम टिका भट्टराई।
कति वर्षको हुनुभयो?
80 वर्ष उनलाई।
80 वर्ष।
80 वर्ष लाग्नुभयो। रवि लामिछानेको घन्टी हो कि भगवानको घन्टी हो यो बजाइराख्नु भएको?
रविको घन्टी हो बजाएको अहिले। बिहान बजाउने भगवानको, अहिले बजाउने रविको।
ए बिहान बजाउने भगवानको घन्टी, दिउँसो बजाउने रविको घन्टी।
ल त्यही हो। अस्ति नै पनि बजाएको थोर।
ए तपाईँको लागि रवि नै भगवान। किन यस्तो रविलाई भगवानकै संज्ञा दिनुभयो?
होइन, धेरै ठाउँमा राम्रो काम गर्नुभयो उहाँ, त्यही भएर।
सुन्नुहोस्, जनता अब चिन्न पनि पर्छ आफूले, कसले के काम गर्छ कसो गर्छ, जस्तो सुकै मानेलाई मात्रै हान्नु छ र।
ल तपाईँ चाहिँ गीत गाउँदै हुनुहुन्थ्यो। चितवनको सडक सडकमा यसरी घन्टी चिन्ह अङ्कित तस्बिरहरू बनाइएको छ।
है, एकैछिन ल, एकैछिन चुप लाग्नुहोस् है सर, धन्यवाद, नमस्कार है, एकछिन है, हुन्छ है। उहाँ सुनिरहनु भएको छ, तपाईँ त्यहाँ बोल्दा मलाई ध्यान तपाईँकोतिर गयो है, हुन्छ। एउटा फुल उहाँलाई दिनु पऱ्यो, ल्याउनुहोस् त हजुरलाई एउटा फुल है। धेरै धन्यवाद तपाईँलाई, धेरै धन्यवाद। 5 मिनट है सर। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आवाज अलिकति बस्छ।